Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट र आज म कक्षा 12 मा रहेको छैठौं संक्षिप्त कथा तपाईहरूका लागि यस भिडियोमा ल्याएर आएको छु। आजको यो संक्षिप्त कथा एक्जाम पोइन्ट अफ भ्यूबाट ज्यादै इम्पोर्टेन्ट भएको हुँदा यस भिडियोलाई फर्स्टबाट लास्टसम्म हेरिदिनु होला। तपाई यदि मेरो च्यानलमा प्रथम पटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरिकन लागौं हाम्रो यो रोचक संक्षिप्त कथातर्फ। आजको यो संक्षिप्त कथा एउटा फिक्सनल कथा हो, किनकि यस कथामा रहेका पात्रहरू, इभेन्ट्सहरू र स्टोरी प्लटलाइन एकदमै फिक्टिसियस रहेका छन्। यस कथालाई हामी कल्पनामा आधारित कथा भन्न सक्छौँ र आजको हाम्रो यो रोचक कथा रहेको छ The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun, एकजना नेपाली लेखक शङ्कर लामिछानेद्वारा लिखित संक्षिप्त कथा हो। यो कथा हाम्रो सुन्दर देश नेपाल र यससँग सम्बन्धित विभिन्न पक्षहरू जस्तै इतिहास, संस्कृति, परम्परा, धर्म, भौगोलिक संरचना, नेपाली मानिसहरू र तिनीहरूको अस्तित्वसँग सम्बन्धित कथा हो। यो कथा सन् 1991 मा प्रकाशित भएको थियो र यस कथालाई Himalayan Voices the Introduction to Nepali लिटरेचरबाट झिकिएको हो। यस कथाको अनुवाद र सम्पादन माइकल जेम्स हर्टद्वारा भएको हो। उहाँ एकजना बेलायती नागरिक हुन् र उहाँ युनिभर्सिटी अफ लन्डनमा नेपाली तथा हिमालयन स्टडिजका प्रोफेसर हुनुहुन्छ। र आजको हाम्रो यो कथा न्यारेटिभ फर्म अर्थात् वाचन शैलीमा प्रस्तुत गरिएको छ र यस कथालाई एकदमै सरल भाषामा भनिएको छ। यो कथा कन्भेन्सनल प्लट जस्तो रहेको छैन। यो हाम्रो परम्परागत स्टोरी प्लट जस्तो रहेको छैन, किनकि हामी कन्भेन्सनल प्लटमा exposition, rising action, falling action, climax र रिजोल्युसन भेटाउँछौँ, तर यस्ता एलिमेन्ट्सहरू हामी यस कथामा भेटाउँदैनौँ। टेक्निकको कुरा गर्ने हो भने हामी यस कथामा स्ट्रिम अफ कन्सियसनेस टेक्निकको प्रयोग भएको भेटाउँछौँ, किनकि यस कथामा हामीहरू एकजना विदेशी पर्यटक र एकजना नेपाली गाइडको मानसिक सोचहरूको बहावलाई भेटाउँछौँ र नाटकमा भए जस्तै पात्रहरू जसरी निरन्तर संवाद गर्छन्, यहाँ यस कथामा पनि हामी यी दुई पात्रहरू बीच निरन्तर संवाद भेटाउँछौँ। अब सेटिङको कुरा गर्ने हो भने हामी सेटिङमा काठमाडौँ उपत्यका भित्र रहेका फरक फरक ठाउँहरूको सेटिङ यस कथामा भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने हामी 2 दिनको समय अवधि यस कथामा भेटाउँछौँ। यस कथामा दिनको तथा साँझ अर्थात् रातको समयको पनि समय अवधि प्रस्तुत गरिएको छ। अब मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा फरक फरक मूल भावहरू भेटाउन सक्छौँ। मूल भावको रूपमा हामी यस कथामा सांस्कृतिक र प्राकृतिक सुन्दरतालाई भेटाउँछौँ। इतिहास, धर्म, सह अस्तित्व र धैर्यता, संस्कृति, सहानुभूति र सरलतामा सुन्दरता जस्ता मूल भावहरू हामी यस पाठमा भेटाउँछौँ। अब नैतिक शिक्षाको कुरा गर्ने हो भने हामी यस कथालाई पढेर साह्रै उपयोगी नैतिक पाठहरू सिक्न सक्छौँ, जस्तै हामीहरूले सरलतामा सुन्दरता र ज्ञान खोज्नु पर्दछ, जस्तै मुस्कानमा, हेराइमा। अर्को, हामीहरूले सह अस्तित्व र धैर्यतालाई सद्भावको मार्गको रूपमा अगाल्नु पर्दछ।
अब यस पाठमा रहेका पात्रहरूको कुरा गर्ने हो भने हामी यस पाठमा दुईजना मूल पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्टमा रहेको छ विदेशी पर्यटक। विदेशी पर्यटक यस कथामा मूल वक्ताको रूपमा रहेको छ। ऊ नेपालमा एकजना विदेशी पाहुनाको रूपमा प्रस्तुत भएको छ। उसको नेपालप्रतिको ज्ञान र चासो हदै रहेको छ। कथामा ऊ नेपाली गाइडसँग फरक फरक स्थानहरूमा पुगेको छ र उसले फरक फरक स्थानहरूमा आफ्नो ज्ञान र चाहनाहरू उजागर गरेको छ। कथाको अन्त्यतिर हामी विदेशी पर्यटकलाई निकै भावुक पनि भेटाउँछौँ। अब दोस्रो नम्बरको पात्र रहेको छ नेपाली गाइड। नेपाली गाइड कथाको दोस्रो मूल वक्ता हो। ऊ काठमाडौँमा जन्मिएको एकजना नेपाली हो। कथामा यस गाइडले विदेशी पर्यटकलाई फरक फरक ठाउँहरूमा घुमाएर साथ दिएको छ। उसले पर्यटकलाई नयाँ नयाँ कुराहरू देखाउने, नयाँ नयाँ ठाउँहरूमा लग्ने कार्य गरेको छ र धेरैजसो ठाउँहरूमा पर्यटकले गरेका ज्ञानका कुराहरूलाई एकदमै मन लगाएर सुन्ने कार्य गरेको छ। नेपाली गाइडलाई पनि नेपाली संस्कृति, धर्म, कला र भूगोलसँग सम्बन्धित अति राम्रो ज्ञान रहेको छ। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू सर्ट इन्ट्रोडक्सनलाई हाम्रो सर्ट आन्सरमा, लङ आन्सरमा प्रयोग गरेर हाम्रो आन्सरहरूलाई साह्रै अथेन्टिक बनाउन सक्छौँ। र यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार रहेको छ। This short story, The Half-Closed Eyes of the Buddha and the Slowly Sinking Sun, was written by a Nepali writer, Shankar Lamichhane. This story was published in 1991. This story was extracted from Himalayan Voices and Introduction to Nepali Literature. This story is all in all about beautiful country Nepal and its various aspects like history, culture, religion, people and their survival. We can find various themes here in this story, such as cultural and natural beauty, history, tolerance, sympathy, poverty, etc. यस प्रकारले हामी यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। यदि तपाईहरूलाई पनि प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन यसै गरी चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट जसको नाम रहेको छ NEB English Support Class 12 त्यहाँ भिजिट गर्नुहोस् र प्रत्येक च्याप्टरहरूको सर्ट इन्ट्रोडक्सनलाई नोट गर्नुहोस् र यी सर्ट इन्ट्रोडक्सनहरूलाई आफ्नो लङ आन्सर र सर्ट आन्सरमा। र अब जाउँ हामीहरू यस कथाको समरीतर्फ। कथाको सुरुवातमा हामीहरू विदेशी पर्यटकलाई अत्यन्तै रमाएको, अत्यन्तै खुसी भेटाउँछौँ। उसलाई हामीहरू काठमाडौँ उपत्यकाको भूमिमा हदै रमाएको भेटाउँछौँ। ऊ आफ्नो नेपाली गाइडलाई हरियो उपत्यका वरिपरि अवस्थित ज्यामितीय आकारका हरिया खेतहरू, थरी थरी रङ्गहरूका घरहरू जस्तै सेता, राता र पहेँला घरहरू, वरिपरिको सुन्दरता, हावामा माटोको र पहाडहरूको सुगन्ध पाउँदा ऊ आफू ज्यादै खुसी भएको कुरा गर्दछ। ऊ यस पर्यावरणमा प्राचीन शान्तिको अनुभूति गर्दछ। आधुनिक कोलाहल होहल्ला भन्दा निकै परे ऊ यस पर्यावरणमा एक अलग किसिमको शान्ति महसुस गर्दछ र हामीहरू उसलाई यस काठमाडौँ उपत्यकाको भूमिमा ज्यादै रमाएको भेटाउँछौँ। विदेशी पर्यटकका अनुसार काठमाडौँ उपत्यकाको शान्त पहाडमा जन्मिएका गाइडले तिनको अँगालोमा बन्देज महसुस गर्न सक्छन्, तर पश्चिमेलीहरूले यो घेरिएको परिदृश्यमा शान्ति प्राप्त गर्दछन् भनी गाइडलाई भन्दछन्। अब विदेशी पर्यटक नेपाली गाइडलाई पश्चिमेली समाज पूर्वीय समाजको ऋणी रहेको कुरा बताउँछन्। उनका अनुसार पश्चिमेली समाजले पूर्वीय समाजबाट धेरै कुराहरू प्राप्त गरेको छ। ऊ गाइडलाई तपाईहरूले अर्थात् इस्टले हामीहरूलाई अर्थात् वेस्टलाई धेरै कुराहरू प्रदान गरेको छ, साथै सिकाएको पनि छ भन्ने कुरा बताउँछ। जस्तै पूर्वीय समाजले पश्चिमेली समाजलाई धर्म, पुराणहरू, चित्र अङ्कित पित्तलका मूर्तिहरू, हात्तीका दाँतले बनेका गहनाहरू, ताड रुखका पातहरूले बनेका पाण्डुलिपिहरू, ताम्रपत्रमा लेखिएका शिलालेखहरू, सभ्यता र त्यसको ज्ञान र हामी पश्चिमेलीहरूको घाँटीमा चमेली फूलका फुलमालाहरू इत्यादि दिएको कुरा नेपाली गाइडलाई बताउँछन्। यी सम्पूर्ण कुराहरू पूर्वीय समाजले पश्चिमेली समाजलाई प्रदान गरेको हो र पश्चिमेली समाज यी सम्पूर्ण कुराहरूको लागि पूर्वीय समाजप्रति ऋणी रहेको भन्ने कुरा पनि यहाँ विदेशी पर्यटकले हाम्रो नेपाली गाइडलाई भनेका छन्। अब नेपाली गाइडलाई विदेशी पर्यटक आफ्नो नेपाल देशप्रतिको चासो र ज्ञान सम्बन्धी कुरा बताउँछन्।
उहाँ गाइडलाई साथी भन्दै मलाई तपाईको देश नेपालसँग सम्बन्धित निकै राम्रो ज्ञान छ भन्ने कुरा बताउँछन्। उहाँका अनुसार नेपाल देशमा आउनु पूर्व उहाँ आफ्नो देशका विभिन्न लाइब्रेरीहरूमा गई आफ्नो समय बिताएको कुरा पनि गर्नुहुन्छ। उनका अनुसार उनले नेपालका अमूल्य किताबहरूका पानाहरूको अध्ययन गरेका छन् र अहिले उहाँ आफ्नो गाइडलाई निर्देशन दिँदै हुनुहुन्छ। उहाँका अनुसार हेर्नुहोस् साथी, तपाई मलाई प्रत्येक गल्लीमा लगेर जानुहोस्, नयाँ नयाँ ठाउँमा लगेर जानुहोस्, वर्तमान वेमा तपाई मलाई हरेक कुरा देखाउनुहोस्, तर जुन ठाउँ पनि तपाई मलाई लगेर जानुहुन्छ त्यो ठाउँको बारेमा म ऐतिहासिक रूपमा तपाईलाई बताउनेछु। मसँग भएको मेरो ज्ञान त्यस ठाउँबारे म तपाईलाई भन्दै जानेछु। तपाई वर्तमान वेमा मलाई ठाउँ देखाउनुहोस्, म ऐतिहासिक वेमा तपाईलाई त्यस ठाउँ सम्बन्धी जानकारी प्रदान गर्नेछु भनी यहाँ हाम्रो विदेशी पर्यटकले गाइडलाई भनेका छन्। अलि बेरपछि उहाँ जुन ठाउँमा स्वयम्भूनाथको मन्दिर अहिले खडा छ, धेरै पहिले त्यो ठाउँ काठमाडौँ उपत्यका पुरै पानीले भरिएको थियो, जताततै कमलका फूलहरू लागेका थिए भन्ने कुरा गर्नुहुन्छ। र चोभारको डाँडालाई मञ्जुश्रीले आफ्नो खड्गले सर्डले काटेर त्यो काठमाडौँ उपत्यकामा जमेको पानीको निकासा गर्नुभयो। त्यसपछि मात्रै काठमाडौँ उपत्यकामा मानव बस्तीको बास सम्भव भयो। यो जानकारी पनि हाम्रो विदेशी पर्यटक नेपाली गाइडलाई भन्नुहुन्छ। र यो नेपालको यो भूमि एकदमै धार्मिक र पवित्र भूमि हो। यहाँ कुना कन्धराहरूमा हामीहरू भिक्षुहरू, मङ्क्सहरू र महिला पुजारी नन्सहरूलाई भेटाउँछौँ। उहाँहरू गल्ली गल्लीमा कुना काप्चामा भिक्षा माग्दै अर्ती उपदेश दिइरहेका हुन्छन् र धर्मलाई प्रचार प्रसार गर्दछन्। यो भूमि पवित्र भूमि हो जहाँ अर्ती उपदेशका काम चल्छन् भन्ने कुरा यहाँ पर्यटकले नेपाली गाइडलाई बताएका छन्। अलि बेरपछि पर्यटकले गाइडलाई कपाल खौरिएका भिक्षुहरूलाई हेर भन्छन्। यी कपाल खौरिएका भिक्षुहरूको हेराइ गजबको हेराइ हो र यो हेराइसँग तिमी आफ्नो आँखाहरू मिलाउन सक्दैनौ भनी पर्यटकले गाइडलाई भन्दछ। र गाइडलाई पर्यटक यो हेराइको अर्थ थाहा छ तिमीलाई भनी सोध्छन्। पर्यटकका अनुसार यस हेराइलाई सम्यक हेराइ भनिन्छ। यो हेराइ एक धारणा हो, एकदमै शुद्ध र प्रदूषण रहित हुन्छ। यो एउटा यस्तो हेराइ हो जसले प्रत्येक कुरालाई सही अर्थात् सत्यको रूपले ग्रहण गर्दछ। यति भन्दै पर्यटक खाना खानुभन्दा अगाडि एक थप गिलास रक्सी पनि खानुपर्छ भन्ने कुरा व्यक्त गर्दछ। अब विदेशी पर्यटक नेपालीहरूको र तिनीहरूको कलाकारिताको प्रशंसा गर्दछ। उसका अनुसार नेपालीहरू गजबका घरहरूमा बस्छन्, बस्ने घर पनि मन्दिर जस्ता घरहरू हुन्छन्। पर्यटक गाइडलाई तिमी एक मन्दिर जस्तै घरमा बस्छौ, तर तिमीलाई त्यस घरको सुन्दरता, त्यस घरको मोह के हो, ती सबै कुराहरू थाहा छैन, तिमी अनभिज्ञ छौ भनी गाइडलाई भन्दछ। र यी काठका फरक फरक मूर्तिहरू, फरक फरक सजावटहरू, यी धेरै शैलीहरू यहाँको आर्टिस्टको हातमा रहेको छैनी चिप्सेलमा पनि म्युजिक बग्दछ भनी बताउँछ र प्रशंसा गर्दछ। नेपालका मानिसहरू ज्यादै आर्टिस्टिक हुन्छन्। पर्यटकका अनुसार नेपाली जवान आर्टिस्ट दिनभरि आफ्नो खेतमा कडा मेहनत गरे तापनि कुनै न कुनै फुर्सदको समय निकालेर ऊ आफ्नो देवी देवताको मूर्ति बनाउने काममा लाग्दछ। तर एकछिनपछि पर्यटक भन्छ, तर समयको धुलोले वर्तमानमा सम्पूर्ण कुरालाई छोपिदिएको छ। हामी यहाँ पर्यटकलाई यो हरफ बोल्दाखेरि हल्का निराश भएको भेटाउँछौँ। र त्यसपछि हल्का सानो कथा यहाँ चाहिँ पर्यटकले गाइडलाई भनेको छ। पर्यटक भन्दछ, एकपटक एकजना आर्टिस्ट काठको चित्रहरूको अन्तिम चरणमा थियो। उसको राम्री तर सानी श्रीमती पिठ्युमा आफ्नो सानो बालकलाई बोकेर श्रीमान कहाँ आई र उसले जगबाट श्रीमानका लागि रक्सी गिलासमा खने। गिलासको रक्सीको झाग निस्क्यो र त्यो जाम्यो। मलाई यहाँ के लाग्दछ भने त्यो रक्सीको झागले पनि त्यो आर्टिस्टलाई आफ्नो क्रिएटिभिटीमा प्रेरणा दिन्छ कि। उनी गाइडलाई के यो सत्य हो त भनी सोध्छन्। त्यसपछि पर्यटक गाइडलाई यो तपाईँको देशको भूमि महान भूमि हो भनी बताउँछन्। उनका अनुसार यो त्यो देश हो जहाँ फरक फरक संस्कृतिहरूले आ आफ्नो घरहरू भेटाउँछन्। यस भूमिमा आर्यन्सहरू, नन आर्यन्सहरू, हिन्दूहरू र बौद्धिस्टहरू सबै मिलेर बसेका छन्। यस भूमिमा यी सम्पूर्ण जातिहरू आउँछन् र पुनर्जन्म प्राप्त गर्छन्। यो पक्कै पनि तपाईँको देशको माटोको असर हो। यही माटोका कारण सम्पूर्ण जातिहरू एकसाथ फलेका छन्, हुर्केका छन्। आनन्दमय भई पर्यटक पुनः एकपल्ट एक सानो प्याग रक्सीको खास गरी तीन पानी रक्सी, नेपालमा बनेको रक्सी, त्यो पनि सानो प्याक खाने इच्छा गर्दछन्। रक्सी खाने समय डिनर टाइम थियो, डिनर टाइमभन्दा अगाडि खाने, तर डिनर टाइम नभएको हुनाले अहिले पर्यटक सानो प्याक मात्रै खाने भन्ने इच्छा व्यक्त गर्छन्। यहाँ नेपालीहरूको हदै प्रशंसा भएको छ। पर्यटकका अनुसार नेपालीहरू गजबका छन् र अरूभन्दा निकै फरक छन् र सम्पूर्ण नेपालीहरू विभिन्न सिपहरूका धनी हुन्छन् र तिनीहरू एकदमै क्रिएटिभ हुन्छन् र आर्टिस्टिक पनि हुन्छन्। र नेपालीहरू अर्थात् फरक फरक जातिहरू एक भूमिमा एकदमै माया मेलमिलाप साथ बस्दछन्। रक्सीको कुरा गर्ने हो भने नेपालीहरूको लागि रक्सी, काम पश्चातको रक्सी, बेलुकाको थोरै लिमिट रक्सी पनि प्रेरणाको स्रोतको रूपमा लिइएको छ। अब पर्यटक गाइडलाई आफू ऋणी भएको कुरा बताउनुहुन्छ। उनी गाइडलाई नेपाली तथा नेवारी खानाहरूका लागि धन्यवाद दिनुहुन्छ। खास गरी उहाँलाई मनपर्ने खाना आइटम जुन रहेको छ मोमोज, मोमोजका लागि एकदमै उहाँ मनैदेखि नेपाली गाइडलाई धन्यवाद दिनुहुन्छ। अब पर्यटक गाइडलाई हिउँद महिनाको एउटा दृश्यलाई सम्झिन भन्छन्। एउटा गाउँको घर रहेको छ दुई तले, माथिल्लो तलामा कुनै बत्ती छैन, चुलोमा जलेको आगोको प्रकाश नै त्यस तलाको लागि बत्तीका रूपमा रहेको छ र त्यो माथिल्लो तलामा धुवाँ भरिएको छ र यस कोठाभित्र रहेका छन् एकजना बुढा हजुरबुवा र एकजना सानो फुच्चे उहाँको नाति। त्यहाँ बुढी महिला पनि चुलामा हुनुहुन्छ र उहाँ बाँसले बनेको एउटा हुक्कादानीमा हुक्का पिउँदै हुनुहुन्छ र यहाँ बुढो मान्छे आफ्नो नातिलाई नेपालको इतिहासबारे बताइरहनु भएको छ, कथा बताइरहनु भएको छ। राजा अंशुवर्मा राजकुमारी भृकुटीको कथा बताइरहनु भएको छ। यो यस्तो देश हो जहाँ हजुरबुवाहरू पनि एकदमै गर्वका साथ आफ्ना नातिहरूलाई नेपाल देशको इतिहास भन्नुहुन्छ। यहाँ हजुरबुवाका अनुसार राजा अंशुवर्माले आफ्नो छोरी राजकुमारी भृकुटीलाई तिब्बतमा पठाएको, नेपालबाट धेरै कुराहरू, धेरै आइटम्सहरू तिब्बतमा गएको, तिब्बतवासीहरूले सिकेको र त्यहाँबाट पनि धेरै कुराहरू नेपाल आएको, नेपालीहरूले सिकेको कुरा, यसरी राजाहरूको पालामा आपसी छिमेकी देशहरूसँगको सम्बन्ध कस्तो थियो यसबारे चर्चा गर्दै हुनुहुन्छ एकजना बुढो मान्छे जो आफ्नो नातिलाई यो इतिहास सम्बन्धी बताउँदै हुनुहुन्छ। हुक्का पिरहेको बुढी आमा एकछिनपछि ताजा मोमोहरू राख्नुहुन्छ भाँडोमा र केही बेरपछि बुढो मानिसको बुहारी एउटा पित्तलको प्लेटमा तातो तातो मोमो पस्केर बुढालाई दिनुहुन्छ। कुरा गर्दै गर्दा यी बुढा मानिस तातो मोमोको डल्लो आफ्नो मुखमा हाल्नुहुन्छ र उहाँ यो तातोका कारण निल्न पनि सक्नुहुन्न, चबाउन पनि सक्नुहुन्न र कुरा बोल्दाखेरि लरबरिएको आवाज आउँछ र यसलाई देख्दा नाति जोर जोरले हाँसेको छ र अलि बेरपछि बुढाले त्यो निलिसके पश्चात बुढाले नचाहिँदो हिसाबमा सरापेको छ। यो दृश्य संसारको कुनै पनि लाइब्रेरीको पुस्तकको पानामा प्राप्त हुन सक्दैन भन्ने कुरा अहिले पर्यटक नेपाली गाइडलाई भनिरहेको छ। र यस अंशमा यो भन्नुको तात्पर्य के हो भन्दाखेरि हाम्रो वैदेशिक सम्बन्ध पनि छिमेकी देशहरूसँग अति राम्रो रहेको छ। धेरै कुराहरू हामीले दिएका छौँ भने धेरै कुराहरू हामीले सिकेका छौँ भन्ने कुराहरू यस भूमिमा अग्रज मानिसहरू आफ्ना सन्ततिहरूलाई सिकाउँछन्, बताउँछन् भन्ने कुरा स्पष्ट हुन्छ। र अन्तिममा पर्यटक तिम्रो यो महान देशको लागि चियर्स भन्छ र रक्सी पिउँछ। अलि बेरपछि मुस्कानहरूको, स्माइलहरूको कुरा हुन्छ। पर्यटकका अनुसार यस देशको स्माइल्सहरू गजबका छन् र यी स्माइल्सहरू नेपालीहरूको मुहारमा रहेको छ र यी जम्मै स्माइलहरू स्वागतको स्माइल हो। यी स्माइलहरूलाई हेर्दा म कहिलेकाहीँ फिल गर्छु कि यो हाम्रो पहिलो भेट हो, अचानकको भेट हो या धेरै पछिको भेट हो, म आफै कन्फ्युज हुन्छु। यी स्माइलहरू हेर्दा मलाई यस्तो लाग्छ म यहीँको कुनै एक किसानको जेठो छोरा हो जो दिनभरिको कडा मेहनत साथ बेलुका आफ्नो मेहनतको फलस्वरूप सन्तुष्ट हुन्छ र बुवाका अगाडि साह्रै सहज फिल गर्दछ। स्माइल्सहरूलाई हेर्दा मलाई लाग्छ कि संसारकै सबैभन्दा सुन्दर महिला मेरो श्रीमती हुन् र यहाँ नेपालमा आउँदै गर्दा उहाँ मेरो पछि पछि हुनुहुन्छ र मुस्कान साथ ढोकामा उभिएर मेरो आमा चाहिँ हामी दुवैको स्वागत गर्दै हुनुहुन्छ। स्माइल हेर्दा यस्तो पनि लाग्छ कि मेरो बहिनीको श्रीमान मेरो घनिष्ठ साथी हो र हामीहरू, म र मेरो बहिनीको श्रीमान मातका गीतहरू गाउँदै अँगालो हाल्दै सँगै आएको जस्तो फिल हुन्छ। यी स्माइलहरू हेर्दा म चाहिँ यी स्माइलहरूको व्याख्या गर्न सक्दैन। यद्यपि म धेरै प्रयास गर्दछु, म यी मुस्कानहरूलाई पूर्ण रूपले वर्णन गर्न सक्दैन। यी मुस्कानहरू बुद्धिमत्ताले भरिएका छन् र मुस्कानको कुरा गर्ने हो भने यो मुस्कान आत्मादेखिको मुस्कान हो र यस ठाउँको, यस भूमिको मुस्कान साह्रै नै अनौठो रहेको छ। र अन्तिममा यस ठाउँको मिठो मुस्कानको नाममा एक गिलास भन्दै पर्यटक फेरि रक्सी पिउँछ। अब त्यसपछि आँखाहरूका कुरा हुन्छन्। पर्यटक यस भूमिलाई आँखाहरूले भरिएको भूमि भन्दछ। पर्यटकले नेपालको यस पावन भूमिमा जताततै आँखाहरू भेटाउँछ। उसका अनुसार झ्यालमा छापिएका आँखाहरू यहाँ छन्। ढोकाहरूमा आँखाहरू रङले बनाइएका छन्। स्तूपाहरूको कुरा गर्ने हो भने त्यहाँ पनि आँखा छन्। नेपाली मानिसहरूका सुन्दर आँखाहरू छन्। हिमालयहरूका पनि आँखाहरू छन् जसले चिहाएर ससाना घटनाक्रमहरूलाई हेर्दछन्। यो वास्तवमा आँखाहरूको भूमि हो। यो एक यस्तो भूमि हो जुन भूमिलाई गौतम बुद्धका अर्धबन्द आँखाहरूले सुरक्षा प्रदान गरेको छ। अब पर्यटक भन्दछ, गाइड हेर, संसारका सम्पूर्ण इतिहासका पुस्तकहरू नाश भएर गए तापनि, नष्ट भए तापनि तपाईहरू नेपालीहरूका आँखाहरूले एक नयाँ संस्कृति निर्माण गर्न सक्छन्। त्यस्तै संस्कृतिले एक नयाँ सभ्यतालाई दर्शाउनेछ। र त्यसपछि पर्यटक, मेरा यी दुई आँखाहरू अझैसम्म पनि सन्तुष्ट भएका छैनन् गाइड। पर्यटक आफ्ना चाहनाहरू व्यक्त गर्दै गाइडलाई भन्दछ, भोलि म एक एकान्त ठाउँमा जानेछु जहाँ स्तूपाहरू हुन् र स्वच्छ आँखा हुन्। त्यहाँ म सूर्यास्तको रमणीय प्रकाश गौतम बुद्धको अर्धबन्द आँखामा रिफ्लेक्ट भएको हेर्न चाहन्छु। यी कुरा भन्दै पर्यटक गाइडलाई अनुरोध गर्दछ, मलाई सुन्दर पूर्ण आँखाहरू देखाऊ, असमान आँखाहरू देखाऊ, त्यस्ता आँखाहरू देखाऊ मित्र जुन आँखाहरूले मेरो यो यात्रालाई अविस्मरणीय बनाओस्। त्यसपछि अब डिनर खाउँ भनी पर्यटक भन्दछ। अर्को दिन नेपाली गाइड अब म तपाईलाई केही आँखाहरू देखाउँछु भनी पर्यटकलाई लगेर जान्छ। त्यो दिन गाइड चाहिँ पर्यटकलाई चुभारतिर लगेर जान्छ। त्यहाँ दुवैजना मञ्जुश्रीले गरेको योगदान र बागमती नदीको पानी निकासा सम्बन्धी कुरा गर्छन्। गाइड पर्यटकलाई अझ पनि हाम्रो देशमा संस्कृति जीवित नै छ भनी बताउँछ। समयको धुलोले विगतको संस्कृतिलाई अहिले पनि छोपेको छैन भनी गाइड पर्यटकलाई बताउँछ। ऊ पर्यटकलाई एउटा प्राचीन चट्टान देखाउँछ जसमा गाउँकै एकजना आर्टिस्टले चराहरूको चित्र बनाएको हुन्छ। त्यसपछि गाइड पर्यटकलाई अलि माथि डाँडातिर गाउँको बीचमा अवस्थित आदिनाथको मन्दिरमा लगेर जान्छ। मन्दिरको आँगनमै शिवजी भगवानको मूर्ति हुन्छ। त्यहाँ अनेकौं बुद्धका प्रतिमाहरू पनि हुन्छन् र टन्नै प्रार्थना चक्रहरू हुन्छन् जसमा ओम मानी पेद्मे हुँ लेख कोरिएका हुन्छन्। यहाँ गाइड पर्यटकलाई भन्दछ कि तपाई यसलाई नेपालीहरूको धैर्यता र सह अस्तित्व भन्नुहुन्छ नि, तर आज म तपाईलाई केही फरक देखाउन चाहन्छु र म पूर्ण विश्वस्त छु कि तपाई त्यहाँ यथार्थको ढुकढुकी भेटाउनुहुनेछ। गाइड अलि बेरपछि पर्यटकलाई गाउँको एउटा गरिब किसानको घरमा लगेर जान्छ। नेपाली गाइड पर्यटकलाई त्यस घरमा उहाँ डाक्टर हुनुहुन्छ भनी परिचित गराउनुहुन्छ। डाक्टर हो भनी सुन्दा किसानको परिवार अत्यन्तै खुसी हुन्छ। उनीहरूको आँखामा एक प्रकारको आशाको किरण, कृतज्ञता र लगाव झल्किन्छ। गरिब किसानको घरमा दुईवटा ससाना बच्चाहरू रहेका छन्, जसमा जेठो बालक किसानको छोराको हालत ज्यादै दयनीय रहेको छ। यस सानो बालकलाई सानो छँदा पोलियो लागेको थियो। यो बालक पोलियोले ग्रसित भएको थियो। उसको शरीर जीवनविहीन रहेको छ। न यो बालक बोल्न सक्छ, न हात खुट्टा चलाउन सक्छ, न खाना चबाउन सक्छ, न निल्न सक्छ, न थुक्न सक्छ। यस बालकको पुरै शरीरमा एक कुरा मात्र जीवित रहेका छन् र ती हुन् यस बालकका खुल्ला आँखाहरू। अब यसपछि गाइडले पर्यटकलाई बालकको सानो बहिनीलाई देखाउँछ। यहाँ सानो बहिनीलाई हेर्ने हो भने बालकको सानो बहिनी साह्रै राम्रो कन्डिसनमा छ, सानी छ, शरीरको हरेक अङ्गले राम्रो कार्य गरिरहेको छ, बोल्न सक्छ, घस्रिएर हिँड्न सक्छ, आफ्ना शरीरका अङ्गहरूलाई स्वतन्त्र रूपले चलाउन सक्छ। यो दुवै बालक बीचको अन्तरलाई देख्दा यहाँ पर्यटक निकै भावुक बन्न पुगेको छ। अन्तिममा गाइडले आँखाहरूको भावना, इच्छा, भाषा आदिहरू सम्बन्धी कुराहरूको व्याख्या गरेको छ। उसले सानो बालक र उसको बहिनीको उदाहरण दिएको छ। ऊ विभिन्न प्रकारका आँखाहरू बीच भिन्नता बताउँछ। उसले ती आँखाहरूको मूल्य र महत्व र विभिन्न प्रकारका दृष्टिकोणहरूले लुकेका अर्थहरूलाई व्याख्या गर्दछ। यस प्रकार यो कथा संवादमै सुरु भएको छ भने संवादमै अन्त्य भएको छ र सम्पूर्ण पाठमा हामीहरू सुन्दर देश नेपाल, नेपाली मानिसहरू, तिनीहरूको अस्तित्वका बारेमा थाहा पाउँछौँ। र आजको यो संक्षिप्त कथा तपाईहरूलाई कस्तो लाग्यो?
आजको यो कथा तपाईहरुलाई मन परे प्लिज यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। र अब हामीहरूको नेक्स्ट भेट अर्को भिडियोमा हुनेछ, अर्को सर्ट स्टोरीमा हुनेछ, जुन रहेको छ A Very Old Man with Enormous Wings. Best of luck for your examination.